ल है, यहाँबाट चाहिँ उल्ली खोलाको पुल सबै देखिने रहेछ गाइज। अब यहाँबाट चाहिँ पुल पारी देखिँदो रहेछ। यो पारिपट्टि देखिने यो पुल चाहिँ डहरे खोला पुल हो हैन। यो एकदमै दुःख दिइरहने यो डहरे खोला, यस्तो लेदो कालो देखिरहेछ। ल हेर्नुहोस् यहाँ यस्तो छ। अनि चाहिँ यहाँ पुल ढलाइ भइसकेको छ, पुल ढलाइ भइसकेको छ। अब चाहिँ पारीको त्यो डहरे खोला पुल चाहिँ देखिन्छ है, अलिअलि देखिन थाल्यो। Hello everyone, welcome back to my YouTube channel. I am Rajesh Singh. अहिले चाहिँ गुल्मीबाट म चाहिँ आज यो उल्ली खोला, डहरे खोला होइन, त्यो एरियातिर जाँदैछु र म चाहिँ आज नयाँ बाटो जाँदैछु। जुन यताको पारिपट्टि उल्ली खोला पर्छ भने यता वारीपट्टि चाहिँ यस्तो पाखोमा चाहिँ जाने बाटो रहेछ, सानो साँघुरो साँघुरो बाटो रहेछ। यही बाटो हुँदै जाँदैछु र यहाँबाट चाहिँ उल्ली खोलामा के हुँदैछ सबै हेर्न मिल्छ कि जस्तो लागिरहेको छ। वारीबाट कस्तो देखिन्छ म देखाउने छु होइन। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। र यो चोरकाटेदेखि पुल तरेर तल्लो तल्लो खोलाको तिरैतिर आएपछि यता हिँड्दो रहेछ। कहाँसम्म गइन्छ, कस्तो छ बाटो होइन, म जाँदैछु। साँघुरो साँघुरो खालको बाटो रहेछ। यता अगाडि म यहाँ आइपुगेको छु। ल है त गाइस, यता अगाडि जाउँ है त। यो बाटो चाहिँ कहाँ जान्छ मलाई थाहा छैन होइन। पारिपट्टिको त्यो डहरे खोला यहाँबाट देखिन्छ कि जस्तो लागिरहेछ। कस्तो देखिन्छ, के भइरहेछ वारीबाटको दृश्य म तपाईँलाई देखाउँदैछु है गाइस, भिडियो हेर्नु होला। यता यस्तो खालको गाउँहरू रहेछ है। यस्तो नयाँ घर बनाएर चाहिँ एउटा यहाँ दामी। ल हेर्नु है, यहाँ जे होस् कृषि फार्म जस्तो देखेँ मैले, केराहरू अनि उता टनेलहरू देखिन्छ है। यो बाटो चाहिँ कहाँ गएर जोडिन्छ, म जाँदैछु। डहरे खोला चाहिँ ऊ त्यो पारिपट्टि हो, अझै देखिएको छैन, थोरै तलपट्टिको भाग मात्रै देखियो। र त्यो डहरे खोलामा आउने लेदो चाहिँ कहाँबाट आउँछ होइन, म देखाउने छु तपाईँलाई। एकदम ठुलो पहिरो माथिपट्टि देखिन्छ होइन, त्यो पहिरो चाहिँ म देखाउने छु है तपाईँहरूलाई। एकदम ठुलो रहेछ है पहिरो चाहिँ। त्यही पहिरो तल झरेर होइन जमेको माटो चाहिँ बग्या बगै गर्दो रहेछ वर्षेनी होइन। म अहिले चाहिँ वारीबाट देखाउँछु है त तपाईँहरूलाई। शान्त ठाउँ रहेछ हेर्नु यस्तो, यतातिर सानो सानो साँघुरो साँघुरो बाटो आएको रहेछ। हल्का बाइकहरू मजाले हिँड्न मिल्छ यी, यस्तो छ यी। यो कहाँ जोडिन्छ भने मलाई थाहा छैन। यो उल्ली खोला उतापट्टि त्यो पुरानो बजार छ एउटा त्यहाँ होइन, अनि त्यहाँबाट एउटा पक्की पुल पनि छ यता जोडेको, त्यहीँ जान्छ कि जस्तो अनुमान लगाइरहेको छु मैले। सायद अब कहाँ जान्छ हेरौँ। ओहो तल त छाँगो छ यार। अब चाहिँ पारीको त्यो डहरे खोला पुल चाहिँ देखिन्छ है, अलिअलि देखिन थाल्यो। है गाइस, आज म नयाँ बाटो हिँडिरहेको छु। बाइकहरू हिँड्दो रहेछ नि मजाले।
फर्किने चाहिँ कताबाट हो? म आउनु त आएँ होइन, तल पुलमा गएर जोडिनु पाए त हुन्थ्यो। ल है, यहाँबाट चाहिँ उल्ली खोलाको पुल सबै देखिँदो रहेछ गाइज। अब यहाँबाट चाहिँ पुल पारी देखिँदो रहेछ। ल हेर्नु है गाइज, उ त्यो पारिपट्टि देख्नु भयो नि तपाईँले होइन। यो चाहिँ उल्ली खोलाको डहरे खोलाको भनौँ न बन्दै गरेको पुल हो होइन। अहिले चाहिँ के भइरहेछ म यसो अहिले जुम गरेर देखाउँछु है तपाईँहरूलाई। यो बाटो यता मजुवा जाने बाटो होइन, मजुवा वामी बागलुङ होइन यता जाने बाटो, यता भने रेडी जाने है। र यहाँ चाहिँ एकदमै धेरै गाडीहरू गुड्छ यो बाटोमा। ल हेर्नुहोस्, अहिले चाहिँ यति काम भइरहेछ, म एकैछिनमा तपाईँलाई देखाउँछु। गाइज अहिले चाहिँ म यो उल्ली खोलाको होइन डहरे खोलाको यो बन्दै गरेको पुलको वारीपट्टि छु होइन। तपाईँले पारिपट्टि देख्न सक्नुहुन्छ, यो चाहिँ डहरे खोलाको पुल हो। के कति भइरहेछ म जुम गरेर देखाउने छु तपाईँलाई होइन। अब पुल छिट्टै तयार हुँदैछ होइन, अहिले चाहिँ ढलाइ भइसकेको छ र यहाँबाट कस्तो देखिन्छ वारीपट्टिबाट म तपाईँहरूलाई देखाउने छु होइन। र यो यताबाट आउने एउटा साँगुरो साँगुरो बाटो रहेछ, म यही बाटोमा सर बाइकमा आएँ होइन। र अब तपाईँहरूलाई म चाहिँ पारिपट्टिको त्यो पुललाई चाहिँ जुम गरेर देखाउने छु। र यहाँबाट राम्रो देखिँदो रहेछ पारि पारिको सिनहरू। यता तल बडीघाट खोला बगिरहेछ होइन, बडीघाट खोला यता देखिने खोला चाहिँ यो बडीघाट खोला हो होइन। र यता अहिले चाहिँ पुल निर्माण कार्य धमाधम भइरहेछ। अहिले चाहिँ ढलान भइसकेछ, 2-4 दिन भइसक्यो होइन। ल म यताबाट जुम गरेर देखाउँछु है त। ल हेर्नुहोस् है त, अब त्यो पारिपट्टि लेभल मिलायो भने हामी सरर यो पुलबाट हिँड्नेछौँ। एकदमै आतुर छौँ हामी यो पुलबाट हिँड्नको लागि। यो बर्खामा चाहिँ एकदम दुःख दिने खोला हो यो डहरे खोला। ल हेर्नुहोस्, लेदो छ पुरा यो माटो, हेर्नु त कस्तो छ। ल हेर्नु, अब पुल निर्माण कार्य अन्तिम अन्तिम चरणमा पुगिसकेको देखिन्छ यहाँबाट होइन। र यता तलतिर हेर्नुहोस्, यो लेदो आएर यहाँ बसिरहेको छ, ड्याममा बसिरहेको छ, एकदम खतरा लेदो छ कि हो। यो माथिपट्टि एउटा पहिरो गएको रहेछ जमानामा होइन, ठुलो पहिरो गएको रहेछ, यहाँबाट देखिन्न होइन, अहिले परबाट चाहिँ देखिएको थियो राम्रोसँग। ल हेर्नु है, यहाँ माथि ठुलो पहिरो गएको रहेछ, त्यही पहिराको माटो चाहिँ यसरी वर्षेनी भनौँ न दिनदिनै बगेर यहाँ तल आउने गर्छ अनि गाडीहरूलाई एकदमै समस्या गर्ने गरेको छ। अब हामी छिटो भन्दा छिटो यो पुलबाट चाहिँ तर्नेछौँ गाइज है। अब धेरै दिन लाग्दैन होला सायद, ढलाइ भइसकेछ होइन। तपाईँले पुल देखिसक्नुभयो, सरर पुलमा हिँड्न पाइनेछ डहरे खोला। र मैले यो डहरे खोलाको पोहोर साल बर्खामा गाडीहरू डुबेको भिडियो पनि मैले राखेको थिएँ युट्युबमा, त्यसै गरी फेसबुकतिर। फेसबुकमा धेरै साथीहरूले हेर्नु भएको थियो, 4-5 लाख कतिले हेर्नुभयो होइन। र तपाईँले हेर्नुभयो कि भएन होइन। र त्यो शास्ति एकदमै हामीले चाहिँ भोगिरहेका थियौँ भने अब चाहिँ यस्तो शास्ति हामी भोग्नुपर्ने छैन होइन। अब यो बर्खामा चाहिँ हामी सरर पुलमाथिबाट हिँड्न पाउनेछौँ यस्तै लागिरहेछ है मलाई चाहिँ। अब छिटो भन्दा छिटो तयार हुँदैछ यो पुल, ढलाइ भइसकेको छ। ल गाइस,